जनताको पैसा खाने ठगलाई हामीले जाहेरी दिएका छौँ।
मेरो विरोध एकदम जायज छ, गर्न चाहेकोले लोकतन्त्रमा गर्न पाउँछ।
सरकारमा हुँदाखेरि जति काम गर्नुपर्ने आश जनताले गरेका थियन् त्यो अनुसार भएन भन्ने गुनासो पोखरेलीको पनि छ।
किनकि तपाईँहरूले सहकारी ठग बाहेक अरू देखाउनु भएन जनता।
खोयाबाट सुरु भएको यो काण्ड खोयामै गएर टुङ्गिन्छ भनेर मैले त्यतिखेरै भनेको थिएँ। गलत मानिसले नेतृत्व गर्दा पीडितहरूले न्याय पाउन सकेका छैनन्। मन्त्री परिषदको बैठकमा सहकारी पीडितहरूका लागि प्रस्ताव लिएर गएर चर्चा गरेर चाँडै नै सहकारी पीडितहरूको फास्ट ट्र्याकमा समाधान गर्ने कुराको नेतृत्व गर्ने मान्छे हो रवि लामिछाने। हिजो म नेपाली नागरिकलाई नक्कली शरणार्थी बनाएर बेचेर राजनीतिमा आएको होइन, बरु बेचिएका चेलीहरूलाई यो देशमा ल्याएर राजनीतिमा आएको मान्छे हो। एक कुरा होस्।
त्यतै रासपामा नोकरी गर्नु भाइ, त्यतै हाम्रा पैसाबाट तलब खानु। यो घुसपेटिया हो क्या, मान्छे उठ्ने नेपाली घुसपेटिया।
अलि अगाडि, अलि अगाडि, अलि अगाडि, एक लाइन अलिक थोरै अगाडि। एक लाइन। यता, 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 अलि यता।
हामीले ल्याएको लोकतन्त्र, लोकतन्त्र पाइँदैन।
उहाँहरूले राज्यलाई सेक्युरिटी दिने हो क्या, पब्लिकलाई होइन।
होइन, त्यस्तो
राज्यको नुन पानी खानु, तपाईँले नुन पानी भर्नु भयो उहाँहरूलाई?
बोल्ने कुरा
होइन, हामीले नभरे नि हाम्रो पैसा छ नि त त्यहाँ।
पर्दैन, तपाईँको पैसा त असुरक्षित छ त उहाँहरू मार्फतै।
छ।
उहाँहरूले सहकारी
हो, सही बोल्नुभयो। हो, एकदम सही कुरा गर्नुभयो।
यो राज्यको जति पनि बजेट छ नि, दलालहरूलाई, फटाहरूलाई, सहकारीहरूलाई सुरक्षा दिन परिचालन गरेको हाम्रो लागि थोरै हो। हामीलाई त तपाईँको चाहिँ सिबिआईका मान्छे बन्दुक ताकेर तपाईँ हान्न तयार भए। भारतको राष्ट्रपति आउँदा भन्दा बढी सुरक्षा खर्च गरेको छ आज। अनि जनताको पैसा खाने ठगलाई हामीले जाहेरी दिएका छौँ। हामी राष्ट्रिय मानव अधिकारवादी आयोगमा मेरो ज्यानको सुरक्षाको लागि मैले जाहेरी दिएको छु। गृहमन्त्रीले मलाई हान, कुमार पौडेललाई जस्तो गरेर हान भनेर कुमार पौडेललाई हानेकै स्टाइलले मलाई हान्न आए। रवि लामिछाने गृहमन्त्री भएको बेला मैले यहाँको एसपीलाई सोधेँ, के हो भन्दा यहाँ हरेक युनिटहरू खटेका छन्, मेरो युनिटबाट होइन, गृह मन्त्रालय मातहतको युनिट पनि यहाँ छ, त्यो हो भने म जान्दिनँ भन्नुभएको छ एसपी साहबले। भनेपछि डाइरेक्ट गृह मन्त्रालयले मान्छे मार्न प्रयोग गर्न मिल्छ? आजबाट मलाई यदि मारियो, गाडीले हानेर मारियो, बन्दुकले हानेर मारियो, केही गरेर मानियो मारियो भने रवि लामिछानेले मारेको ठहर्नेछ। मैले राष्ट्रिय मानव अधिकारवादी आयोगमा जाहेरी दिएको छु। यो कुरा बुझ्नु होला। हाम्रा पैसाबाट तलब खानु। यो घुसपेटिया हो क्या, मान्छे उठ्ने नेपाली घुसपेटिया।
अलि अगाडि, अलि अगाडि, अलि अगाडि, एक लाइन अलिक थोरै अगाडि। एक लाइन। यता, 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 अलि यता।
हामीले ल्याएको लोकतन्त्र, लोकतन्त्र पाइँदैन।
उहाँहरूले राज्यलाई सेक्युरिटी दिने हो क्या, पब्लिकलाई होइन।
होइन, त्यस्तो
राज्यको नुन पानी खानु, तपाईँले नुन पानी भर्नु भयो उहाँहरूलाई?
बोल्ने कुरा
होइन, हामीले नभरे नि हाम्रो पैसा छ नि त त्यहाँ।
पर्दैन, तपाईँको पैसा त असुरक्षित छ त उहाँहरू मार्फतै।
छ।
उहाँहरूले सहकारी
हो, सही बोल्नुभयो। हो, एकदम सही कुरा गर्नुभयो।
यो राज्यको जति पनि बजेट छ नि, दलालहरूलाई, फटाहरूलाई, सहकारीहरूलाई सुरक्षा दिन परिचालन गरेको हाम्रो लागि थोरै हो। हामीलाई त तपाईँको चाहिँ सिबिआईका मान्छे बन्दुक ताकेर तपाईँ हान्न तयार भए। भारतको राष्ट्रपति आउँदा भन्दा बढी सुरक्षा खर्च गरेको छ आज। अनि जनताको पैसा खाने ठगलाई हामीले जाहेरी दिएका छौँ। हामी राष्ट्रिय मानव अधिकारवादी आयोगमा मेरो ज्यानको सुरक्षाको लागि मैले जाहेरी दिएको छु। गृहमन्त्रीले मलाई हान, कुमार पौडेललाई जस्तो गरेर हान भनेर कुमार पौडेललाई हानेकै स्टाइलले मलाई हान्न आए। रवि लामिछाने गृहमन्त्री भएको बेला मैले यहाँको एसपीलाई सोधेँ, के हो भन्दा यहाँ हरेक युनिटहरू खटेका छन्, मेरो युनिटबाट होइन, गृह मन्त्रालय मातहतको युनिट पनि यहाँ छ, त्यो हो भने म जान्दिनँ भन्नुभएको छ एसपी साहबले। भनेपछि डाइरेक्ट गृह मन्त्रालयले मान्छे मार्न प्रयोग गर्न मिल्छ?
आजबाट मलाई यदि मारियो, गाडीले हानेर मारियो, बन्दुकले हानेर मारियो, केही गरेर मानिए मारियो भने रवि लामिछानेले मारेको ठहर्ने छ। मैले राष्ट्रिय मानव अधिकारवादी आयोगमा जाहेरी दिएको छु, यो कुरा बुझ्नु होला।
कस्तो भएको छ?
राम्रो भयो, पार्टीको बैठक राम्रो भयो।
केही विरोध पनि सहकारी पीडितहरूले गर्नुभयो नि, त्यसको प्रतिक्रिया के छ?
हो, सहकारी ठगी गर्नेको लागि विरोध गर्नुभएको राम्रो हो। जसले सहकारी ठगी गरेको त्यति मात्रै विरोध गर्न अलिक धेरै गर्नुपर्ने हुन्छ। सहकारी ठगी गर्ने, जनताको पैसा अपचलन गर्ने जो संलग्न छ उनीहरूको विरोध गर्नुपर्ने हुन्छ। त्यो सही
तर तपाईँकै नाम लिएर नारा लगाइरहेको थियो नि।
लाग्न सक्छ नि त, भ्रम पर्न सक्छ। त्यो त मैले एक वर्षदेखि भनेको भनेको छु, मैले त एउटा प्रमाण दिए भइहाल्छ भनेको छँदैछु। तर तपाईँहरूसँग यो बाहेक अरू इस्यु छैन, उहाँहरूले बाहेक म बाहेक अरू देख्नु भएको छैन। समस्या अर्कै छ, अर्कातिर गएको हुनाले यो लागेको हो, केही छैन। यो त चिर्दै जानुपर्छ, हाम्रो जिम्मेवारी हो। यो
विशेष त पोखरामा तपाईँ आउँदाखेरि अलि यो विरोध कार्यक्रमहरू हुन्छ, यसलाई कसरी लिनु भएको छ?
सकारात्मक रूपमा लिन्छु। एउटा जनप्रतिनिधि भएपछि, जनताले निर्वाचित गरेको नेता भइसकेपछि विरोधको स्वरहरू नसुन्ने, विरोधको कुराहरूलाई आत्मसात नगर्ने भन्ने त्यो नेतृत्व नै भएन नि। मैले त्यसलाई सकारात्मक रूपमा लिएको छु।
ती पीडितहरूलाई सान्त्वना दिन के भन्नुहुन्छ?
कुनै दिन मैले सान्त्वना होइन न्याय, सान्त्वना दिएर के हुन्छ र, न्याय दिनुपर्छ। त्यसको पहल मैले सरकारमा हुँदाखेरि मन्त्री परिषदमा आफैले निवेदन दिएर त्यसको पहल सुरु गरिसकेको थिएँ। सान्त्वना होइन न्याय। मेरो विरोध एकदम जायज छ, गर्न चाहेकोले लोकतन्त्रमा गर्न पाउँछ। तर मेरो फोकस मैले पहिला पनि भनेको थिएँ, म अन्तिमसम्म पनि जुन आवश्यकता छ, जे चाहिँ न्याय दिनुपर्ने विषय छ, त्यसका लागि लड्ने मेरो दायित्व, सम्पूर्ण देशैभरिका सहकारी पीडितहरूप्रति जुन एउटा जिम्मेवारी छ त्यसमा हामी लागिपर्छ। विषयलाई फरक पार्नको निमित्त रवि लामिछानेलाई सहकारीको विषयमा जोडेर जुन ध्यानै एकातिर पीडित छन्, एकातिर लाखौँ पीडितहरूको पैसा ल्याउनु पर्नेछ, तर ध्यान एकातिर मोडेर जुन अन्याय म माथि होइन, म त लडाउन आफ्नो न्यायको, म त आवाज भएको मान्छे हो, सदनमा बोल्छु, सडकमा बोल्छु, तपाईँहरूसँग बोल्छु, तर ती आवाज नभएका लाखौँ चाहिँ सहकारीका बचतकर्ताहरूमाथि जुन अन्याय केही मिडियाहरूले र राजनीतिक दलहरूले गरेका छन् त्यसको हिसाब कुनै दिन अवश्य पनि हुन्छ। म त लडौँला नि, केही छैन मलाई त्यसमा।